म चाहिँ यत्तिकै उज्यालो।
यहाँ चाहिँ अब पुरै तयारी भइसकेको छ है गाइस। खाना रङ्गी चङ्गी, मेरो बुवाको मात्रै बिरङ्गी।
हेलो एभ्रिवान, नमस्ते, सेवारो and good morning. Welcome back to my new vlog. So फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, बिजी रहनु पनि पर्छ, तैपनि हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ नानीहरूको रुममै छु अनि हेर्नु आँखा पनि भर्खर बिम्झ्यो नि त, पछाडि ब्याकग्राउन्ड त देखिहाल्नुभयो उज्यालो राम्ररी भएकै छैन। सो अब म स्टार्टिङ गर्छु मेरो भिडियो भ्लग, मतलब माथि घर जान्छु, तल घरमा छु। ल जान्छु, आज धेरै काम छ ल। अब मुखै नधोएको केही पनि भन्दिनँ, अहिले चाहिँ स्टार्ट मात्रै गरेको हो ल। मेरो छोरीहरू सुतिरहेको छ। अरू दिन भए चाहिँ मुखसुख धोएर उठेर ट्युसन जानलाई तयारी गर्थ्यो बिचरा। आज त शनिबार विशेष, अनि हजुरहरूले अगाडिको हाइलाइट थाहा पाइसक्नु भएको छ होला आजको विशेष। ल म मुखले चाहिँ भन्न चाहिनँ किनभने मुख धोएको छुइनँ, तपाईँलाई थाहा छ। सो अनि एकछिन सुतोस्, अरू बेला यति बेला उठेर यताउति गर्थ्यो, मतलब मुखहरू धोएर होइन ट्युसन जानलाई तयारी गर्थ्यो। आज सुतोस् बिचराहरू। हामी पनि स्टुडेन्ट लाइफ जिएरै आएको हो। कहिले शनिबार आउँछ अनि कहिलेकाहीँ ट्युसन लागेन, स्कुल लागेन भने यति बेर सुत्छु भन्ने लाइक हुन्छ नि त्यति बेला। अब त्यस्तो हुन्थ्यो, हामीले पनि जिएरै आएको हो नि त। सो अब चाहिँ म माथि घर जान्छु ल। माथि घर जानुभन्दा पहिला एउटा इन्फर्मेसन अरे क्या, तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ यति भन्दै मेरो भिडियो ब्लग अगाडि बढाउँछु है। Let's see. म चाहिँ यत्तिकै उज्यालो मौसम, चिसो हावा आइरहेछ होइन। माथि घर, अब माथिल्लो घर जान्छु म। चिसो मौसम आइरहेछ यस्तो। अहिले हाललाई चाहिँ मेरो रुम सेटल गरेको छैन, त्यही भएर नानीहरूकै रुममा सुत्दैछु। अनि मेरो दाजुको पनि रुम सेटल गरेको छैन, मेरो दाजु पनि सुतिरहेको। दाजु ए चार्ज गर्नु। दाजु र म चाहिँ एउटै मोबाइल चार्ज, मेरो चार्जरमा गर्छु म गाइज। दाजुको पनि रुम सेटल भएको छैन, मेरो पनि छैन। सेटल गरेको चाहिँ सिर्फ सिटिङ रुम, पापाको कोठा, नानीहरूको कोठा। सो त्यसै कारणले म चाहिँ नानीहरूकोमा सुत्दैछु, दादा चाहिँ सिटिङ रुममा। बुवा त फेरि अघि कहाँ उठेर जानुभएको, मभन्दा छिटो। अघि उठेर टाप। मेरो बाउलाई किन निन्द्रा नलागेको हौ गाइज? यस्तो आएर हेरेको त बुवा त गायब। हेर्नु न, तल झरेको त बुवा त गायब। किन निन्द्रा नलागेको है? सुत्नु नि, आराम गर्नु। हाम्रो बुवालाई त सकिँदैन। मनको यहाँ चाहिँ पापालाई बेलुका तातो पानीहरू खानुहुन्छ। सो यतै राखिदिन्छु म। अहिले मैले अघि पनि भने राम्ररी सेटल गरेको छैन, किचन सारेको छैन, तिर्खाहरू लाग्छ। अनि तिर्खाहरू लाग्दाखेरि माथि घर कहाँ कुदिराख्नु होइन। सो फेरि अलिक सन्चो पनि छैन बुवालाई, अनि फेरि सन्चो कमजोर नहुँदाखेरि चाहिँ भोकहरू लाग्छ नि त बेलुकाखेरि। गएँ बुवाको कोठाबाट निस्केँ अलिक खाना। मेरो यहाँ पो काम छ क्या डल्लै। बुवा, अनि निन्द्रा लागेन? किन अघि आइहाल्नु भएको?
अहिले पिसाब जानु पर्दैन।
तलै छ त टोइलेट। अनि म चाहिँ अब काम ल एकछिन भेट्नुपर्छ होला। उज्यालो पनि यतिको भइसक्यो होइन। सो अनि मैले चाहिँ दाना पनि बसाइसकेको छु होइन। अब पानी अब आउने बेला भइसक्यो, पानी अहिले आइहालेको छैन। आएपछि चाहिँ पानीको काम गर्छु, लुगा धुनु छ, घरहरू पुछपाछ। अहिले चाहिँ हाललाई म झाडु बढार्छु। ठिक्क घर पुछिसकेको गाइस, ठिक्क पानी पनि आयो। अब चाहिँ यति लुगा धोइहाल्छु। आगो लाग्दैछ आफ्नै जग्गामा। अनि लुगा धुनु। यस, मेरो दाइले चाहिँ फेरि फाइनल्ली हौ कराईमा, ठुलो कराईमा यहाँ चुला खाली भयो। आज बुवालाई के भएर भोक लागेन कि, म त यति बेला बुवालाई यहाँ सेलाइदिइराख्नु तातो तातो सेलाएर। के पो कसले ल्यायो, के लेखेको हो? मेरो बुवाले पनि रिडिङ गर्दै हुनुहुन्छ क्या हो पनि। ए अलिकति रहेछ। यहाँ चाहिँ फेरि बुवाले होइन दाजुलाई कुखुरा फोड्नु सघाउँदै सघाउँदै होइन सिकाउँदै। हेर यत्रो लाठे भएको छोरालाई पनि एउटा कुखुरा मार्नु सिकाउनु पर्ने।
ए यो अलग्गै निस्किन्छ।
अनि यहाँ यसरी।
हेर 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 ज्वाइँ पछि ससुराली घरमा ज्वाइँ कुखुरा काटेर खुवाउन भन्दा चाहिँ के हुने होला नि। हेर हेर केही नजान्ने हेत तेरिका सबै गरिदिने बानी बसेको क्या। सबै यसरी गरिदिने बानी भएर क्या बुवा, अनि केही नजानेको, अनि बल छैन कि मेरो बाउ जति पनि। त्यसै मासु खानुहुन्छ? केही जान्दैन हौ के भएको, बरु म फोडिसक्थेँ यति बेला। तर दाजु आएको बेलामा फोड्नु न भनेको पो त छैन हौ प्रथमे। फेरि आज छुट्टीको दिन। निस्मा, what is this? ल अब चाहिँ अहिले चाहिँ भेटौँ है। यो त के, यो त अलिकति टेलर कास्टिङ अरे क्या, अझै फिल्म पुरा बाँकी छ। अब अहिले चाहिँ भेटौँ ल गाइज। म चाहिँ यो भुटेर बुवालाई बयममा राखेर बुवालाई अलिअलि गर्दै दिने, अरू मासु खानु पनि हुँदैन, हालेर चाहिँ बयममा राखेर अलिअलि गरी दिनु पर्यो भनेर। मेरो छोरी, मेरो कान्छी छोरी पनि लुगा धुने भयो ज्ञानी। निस्मा पनि तयारीमा हो। अहिले त आफ्नो आफ्नो लुगा धुन्छ र ढुक्क छ मलाई। निस्माको तयारी फेरि मैले अघि सबै बुवा
शनिबार हुन्छ।
बुवा माइली दिदी फेरि बाटो यता हो होइन आउनु पर्ने, तर फेरि यताबाट आइरहेछ। बार्री नै बार्री, बार्री नै बार्री, नजिक।
ह्याप्पी बुवाको मुख हेर्न आएको, रित्तै आएको।
खोइ अनि कसैले
कसैले एकछिन अर्डर गरिरहेको छु, ल्याउनु बाँकी नै छ क्या, होइन अनि?
हात खाली यस्तो नि हुन्छ अरे क्या रेलाई। यो चाहिँ बुवालाई भुटिदिएको, भुटेर बयममा अनि अलिकति रस लगाइदिउँ। अनि म अचारहरू बनाउँछु, तयार त गर्दै गर्नु पऱ्यो नि त। अब मेरो साइली दिदी पनि आउँदै हुनुहुन्छ, अनि मेरो तुम्बाको छोरी, मेरो कान्छी दिदी पनि आउँदै हुनुहुन्छ, सन्ता दिदी। सो हामी चाहिँ तयारी गर्दैछौँ, घरमा बस्ने मान्छे। हेलो, फाइनली मासु भुटिसकेर पनि अब यो चाहिँ नजिक फोकस, यो चाहिँ कलेजो, जाँते होइन, आन्द्रा चाहिँ अब बुवालाई तरकारी। चाहिँ यहाँ पोल्दैछु। यता निस्माले चाहिँ मलाई थोरै हेल्प गर्दैछ आज शनिबार भएर, thank you. यता फेरि ओइ घडी घडी शुद्ध अब निसालाई चाहिँ भुइँमा सुताउनु पर्छ, घडी यस्तो ठन्डा हुन्छ भन्दै हुन्छ। म यहाँ पापड पोल्दैछु। चाहिँ दिदीहरूले कल गर्नु बोल्दै हुनुहुन्छ। यस, हेलो गाइज, भ्लगर्नीको दिदीहरू, हेलो, वाट्सअप।
अझै किन लाज लाग्यो? किन लाज लाग्यो?
लाज किन बाबा? लजाउनु हुन्छ यहाँ?
त्यो त्यस्तो लजाउनेहरूसँग म त मन परेन या।
हजुर।
आज होइन, भोलिको भ्लगमा चाहिँ म पनि आउने रहेछु। सधैँ त भ्याउँदिनँ छु, भोलिको भ्लगमा चाहिँ आउने रहेछु।
ल यहाँ म त काम पो गर्दैछु त। ए म चाहिँ काम गरेँ ल गाइज, अहिले चाहिँ भेटौँ है। हाम्रो बुवाको खाना है यो चाहिँ सिम्पल सादा। अब बुवा कहाँ जानुभएको? माथि हुनुहुन्छ बुवा? आउनु न यता। यहाँ म यहाँ पानी सेलाइदिइरहेको छु। पानी सक्यो कि ए रहेछ।
यो चाहिँ किन यता निकालेको?
खोइ कसले हो नि।
पछि मिक्स गर्ने ल।
के दिदीले दिनुभएको? हाले मेरा मेरो ल
सेउहरू त निस्किरहेको त बिग्रिँदैन। यिनीहरू काटेर मिलाउँछु है।
अब आफै बुवाले खानुहुन्छ।
खाँदैन त नि।
फ्रिजमा त राख्नु हुँदैन नि त बाउले चिसो जिनिस। अब चाहिँ जाने बजार बुवा, हामी एकछिन बजार गएर आउँछौँ ल।
अनि खानु नकै
अँ आएर खान्छौँ।
के छ हौ काम?
यहाँ दिदीले के पठाइरहेको छ? बुवा हामी गयौँ है। त्यो अनुहार त बिग्रिँदैन कि एप्पलको? अब चाहिँ दाजु र म जाने। अब उतारे एकछिनमा भेटौँ ल। हामी चाहिँ एकछिन बजार गयौँ है गाइस। के भन्छ अर्डर चाहिँ दिएको थिएँ भनेर। मेरो क्यामेरै जान आँटिसक्यो हो, झुन्डेर भ्लग बनाउनु पऱ्यो त। मैले त्यो दादालाई पर केक पसलमा राखेर यहाँ मेरो थोरै काम थियो मार्केटमा, पिताम्बर लान सामानहरू यति हो। यो एउटा केक र मार्केट नजिक छ नि त। हेर्नु न दाइ, मेरो फोन त के हो, जान आँट्यो त।
न्यु दाइ आउँदैछ तपाईँहरूकोमा आइफोन च्याप्टा पारेर।
भयो हाम्रो।
ए हाल्नै जान्दिनँ।
भयो।
यहाँ मेरो दाइले चाहिँ फेरि साथी
लु हो।
यति म अर्को कुरा देखाइदिन्छु, मार्केटमा के किन्नु लायो।
जारी होइन, जारी।
यति हाल्नु
ए
यहाँनिर हुन्छ भनेर।
स्प्रे पनि यो एउटा, अनि यो पनि किन्नु लगाएको अहिले, अनि यो प्लस यो प्लस। अब त ल्याइँदैन बजार, बरु एक्लै हिँड्दै हिँड्दै आउँछु।
अब हाफ प्यान्ट पाइन्छ।
स्प्रेहरू यहाँ रहन्छ।
हामी गयौँ, घर पुगेरै भेटौँ है गाइज, अप्ठ्यारो भयो। ल मेरो निस्माले सहयोग। ओ hello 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 guys, what's up? यहाँ मलाई देख्नु, म पनि आएँ फाइनली घर, तर यो हिजोको लडेर मलाई
सबैले प्रार्थना गरिदिनु होला।
निको छिटो होस् भनेर।
के जय मिसेको पारामा
ओ my God, यहाँ मेरो भाउजू चाहिँ अघि आएर फेरि तयारी मयारीमा लागिहाल्नु भएछ क्या।
कुक हान्दैछौँ है, कस्तो हुन्छ हाम्रो भरेको बिरयानी।
ओके, उता फेरि मेरो माइली दिदी चाहिँ बुहारीलाई काम अराउने बस्ने।
होइन है, सँगै गर्दैछौँ दुईजनाले।
सरी।
उयो के भन्छ चाहिँ फेरि बुवालाई खाना पकाइदिएको छु।
अनि बुहारीहरू हुँदाहुँदै
हाम्रो पापाले चाहिँ सादा खानुहुन्छ, एक्स्ट्रा सादा एक्स्ट्रा खानुहुन्छ भने बनाइदिएको छु। यहाँ अब बाहिरको नि एकछिन नजारा देखाइदिउँ न।
ओखै ओखै हेरे, ओखै उयो गरेर हेर्नु होला। यो पनि पक्री त।
ओइ मासु त अनि के हो, वल्लो डाँडा पल्लो डाँडा छ।
मुनि छ नि हौ। अनि
ए उयो थालहरू यता लिन हौ। यति साह्रो काली त छुइनँ, तर यो क्यामेराले मलाई काली देखायो।
म त झन् साह्रो कति काली।
झुसीले किरा जस्तो देखिरहेको छ त मेरो दिदीलाई त के हो?
खै म गरिदिन्छु।
म झुसीले कि अन्ली म अन्ली
झुसुले किरा,
अन्ली you
म
खै झुसुले किरा मजाले देखेँ मेरो जस्तै भएको छ नि कपालको हालत त फेरि।
फेरि सानो बेग्लै छ नि त।
यसको हाँसो फेरि कडा छ हौ,
अनि त्यसै चौरे पचौरे अनि फिदा भएको हो त।
मेरो चौरे पचौरे त्यसै फिदा भएको, फेरि मेरो चौरे देख्यो भने मान्छेहरू हाँस्छ नि त, अरे नि त।
राम्रो छ।
के भन मेरो
मलाई त भ्लगहरू ठ्याक्कै बनाउँदाखेरि नि
यहाँ हेर्नु न हौ,
के भएको त्यो चाहिँ?
यति यतिको यतिको निकाल्यो भने
हिजो पिल्छु यता हेर न, यता बिरयानी सुरु। आमा फुपूलाई ल्याइदिएको, thank you thank you, welcome भनेको खै? ए के हो के हो?
सानोले पनि गर्दै ल्याएको अरे, घरदेखि नै बनाएको।
अँ, घरदेखि नै बोकेको छ।
मामु के गरेको?
हेर्न यसको ठाडो भाषा। के गर्नुभएको मामु भन।
लु गिलास साट्दै त हामीलाई तिनजनालाई।
हेर्न फेरि मेरो दादाले चाहिँ यहाँ चिसो पनि ल्याइसक्नु भएको छ गाइज। भ्लगर्नीको दाजु, भ्लगर्नीको दाजु,
अँ हजुर।
सानो सानो कुकर ल्याउनु न।
भ्लगर्नीको दाजु भन्दा हजुर भन्ने, हाँ होइन। फाइनल्ली मेरो साइली दिदी पनि आइसक्नु भएको छ। अब चाहिँ हामी अगाडिको प्रोग्राम प्रोसेसिङ चालु अरे क्या। अब कल गरेर पर म भाउजूहरू दिदीहरूलाई पनि बोलाउँछु। त्यो सबै बोलाउँछु ल। म चाहिँ तल घरमा थिएँ नि त, त्यही भएर यता दिदी आइपुग्नु। भन्नु। हेलो सिस्टर, दिदी, ल कहाँ जानु? सामान चाहिँ बाहिरै राखेर डुल्नु पो जानुभयो जस्तो। सुँगुर आमा फेरि इङ्ग्लिस हौ। अब दिदीहरूलाई कल गरौँ ल।
गरेको छैन गर्न अनि
ल
त मैले कोट्याउँदै थिएँ। भात त बनाउने कि भातहरू हाल्दैछु, छिटो भ्याउँछ। त्यही भएर म त अघिदेखि तर्किरहेको छु है म।
म भिडियो बनाउँछु ल।
दिदी थोरै छेउमा त।
यहाँ चाहिँ अब पुरै तयारी भइसकेको छ है गाइज। अलिक हामी चाहिँ जोइन्ट फ्यामिली भएको अवस्था होइन, त्यही भएर यहाँ भरे यो चाहिँ केक चाहिँ प्लेट बनाउनु पर्छ, स्पेसल फेरि प्लेट हो नि।
आजा।
Happy Father's Day.
Happy Father's Day.
हो, त्यसो गर्नु। दाजुभाइको आज।
हात लगाइदिनु न, ताली पड्काउनु कोही अनि।
वरिपरि पनि नानीहरूलाई देखाइदिनु नि।
नानीहरू चाहिँ समातेर पनि यता हामीहरूलाई।
उठ्नु नि।
केक खानु पाइँदैन है, यहाँ ताली नबजाइकन।
के को भिडियोहरू लिएको?
बनाइसकेको त अघि।
किन?
के काट्नु, के काट्नु, अलि दुईजनाले
बाजे के गरेको?
बाजे के गरेको?
कालु बाबा भर्खर आइसक्नु भएको छ।
तुम्बा त एक्लै एक्लै हनाउन गर्दैछ त।
नुनी।
देउरेले दुख्दैन सफा छ।
उल्टो भयो त बुवा।
म आफै खानु होला।
होइन।
थोरै थोरै खुवाइ खुवाइ गर्नु न दुईजनाले नै।
भाइले त दाजुलाई खुवाउनु पर्यो नि त।
त्यसरी सर्नु हुँदैन कि बुवा।
अब तुम्बाले खुवाउनु बुवालाई।
तुम्बाले खुवाउनु त।
पहिला तुम्बाले त बुवालाई खुवाउनु पर्छ, उल्टो भयो।
हुन्छ, ठिक छ।
दाजु हो नि त, दाजु। दाजुलाई खुवाउनु परेन।
ए अँ, हो त, अनि दाजु।
दाजु भाइले दाजुलाई।
ल ल ल।
मेरी।
खोइ त।
ला।
अब यो दाजुभाइले चटकै गर्नु।
उम्केन नि यहाँ।
फेरि गर छिटो।
हाम्रो नेपाली बाजे हेर्नु न।
अलिक खुवाउनु पर्छ।
हाल।
दिदीहरूलाई नि अलिअलि खुवाइदिनु न मसिनो मसिनो।
होइन, आफू खानु।
आइज।
खै हात धुउँ ल।
पुस्ने आउने छोरी।
यो त यस्तो हिँड्नु सकिँदैन त अब।
भयो चिप्लेर लड्छ नि।
चिप्लेर लडी टाइमको लाग्छ हौ, के भएको?
अलिकति बाउलाई खुवाए जस्तो।
बुवालाई चाहिँ अलिक कम गर्नु।
सब।
लु शान्ति दिदी, मैले अघि खुवाएको। अब
अलिअलि अचार।
यसपालि जस्तै आगो पनि हाम्रो तुम्बा र बुवालाई सँगै राखेर
लु केक काटिदिनु पाऊँ, केक काटिदिनु पाऊँ।
सानो दिन।
आधी खानु न त, बुवाले खानुहुन्छ नि आधी।
केक देखेर त।
अलिकति बाउ पनि आधी।
यहाँ बस, यहाँ।
यहाँ बस्छ।
कालुदाई, कालुदाई।
यो टिका चाहिँ सेतोले मात्रै लगाइदिने है।
गर्दैन हौ, टिका लगाइदिनु।
तर पनि बाउहरू
धेरै धेरै खुवाइदिनु होला मैले।
फोटो राम्ररी निकाल है।
नमुना मात्रै हेर्नु। देख्दैन होला केकमा।
लु खै बिना यो तुम्बा।
यहाँ चाहिँ हाम्रो
सरप्राइज।
म खुवाइदिन्छु नि।
खुवाइदिनु।
लु मिलाएर लाउनु।
के गरेको यो त? एक ठाउँ बस।
दादाले छेलाउनु भयो नि।
अब पालि पनि यसरी नै लु खाएको जस्तो मात्रै।
केकले नै हगाउने अझ यत्रोजनाले।
भयो।
मिलाएर लाउनु या खोइ।
बुवालाई त अब फोटो खिच्नु मात्रै।
बसेको त।
लु मिलाएर लाउनु हाम्रो।
फोन राख।
अलिक सानो हो कि क्या।
ल।
अब
अलिक सानो छ नि त।
बहिनी बहिनी कान्छी बहिनी।
अब बिना बाउहरू ल्याऊ न।
यहाँ अब खानेकुराहरू। बुवालाई जुस लिस्मा, बाजेलाई त्यो खोलेको जुस निकाल त।
बिनाले खुवाएन त।
होइन, हुन्छ।
खाएर जानु। उयो नानीहरूलाई केक दिँदिन।
उज्यालो।
ए लु, सबै एकजना ग्रुपिङ खिचौँ न।
कागज छैन।
अङ्कलले यहाँ भयो होला, हुन्छ होला है।
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ होइन।
धेरै पनि
भ्लग।
आइज बिना।
बिना बस।
आउ न मामातिर।
भाउ जानु नि। आऊ त।
मामा
कालुदाई आउनु।
फोटो सुटिङ हुँदैछ।
मुनि मुनिलाई त नि।
मुनि हरायो।
क्यामेराम्यान समीर।
अट्छ भान्जा?
ए बुवा, एकछिन रेला नगर्नु।
भयो।
निक्लिन्छ।
अँ।
यता हेर्न नानी, पर सामेल दादालाई।
भयो, दुईटा जति खिच न।
एउटाले
हटाना फोन चाहिँ हटाना हटा। के साह्रो यिनीहरू त
हामीलाई
हामीलाई चाहिँ डिलिट गरेर त।
यता हेर्नु है सबैजना यहाँ।
पानी हो।
दिउ।
मान्छेलाई त पानी नलगाइदिएछ।
फाइनली यहाँ खानते पिन्तेको व्यवस्था हुँदैछ। मेरो आमा जुमाइली दिदी।
पखाल्नु पर्दैन, सफाइ हो।
बसेर खा, बसेर खा। हो त्यो बस है, मलाई राखिदेऊ न। बुवाहरूको मुख हेरेर छोराले हान्दैछ केक दर। नानी कहाँ कहाँ दल्छस् है?
केक अघिदेखि उठ्दैथिन् होइन? अगाडि छैन अरे हेर्न।
एकछिनमा खान्छु तर बिरामी भयो भने चाहिँ फेरि खत्तम। म त खाना भयो अघि खाएँ।
सामेलाई पनि देऊ न हौ केक।
मलाई चाहिँ चिसो देऊ न, म त बाउहरूसँग पाउँदा भयो किनभने मैले
मर्नु एक दिन सबैले हो, ढिलो छिटो त हो, किन डराउनु हो, नडराउनु। तर बार्ने कुरा चाहिँ बारौँ है दिदी। यहाँ मेरो भाइ छ नि, प्यारी सिस्टर। आज त म फ्री छु।
किन यहाँ फ्री होइन, म
एक दिन खाने।
हुँदैन हाम्रोतिर त एक दिन हामीले दिँदैन।
हुँदैन के, बिस्तारै गर्नु न।
अझै शिशिर।
नानीहरूले त अघि नै खाएको हौ।
यहाँ यो दिउँ न।
मेरो तुम्बाले चाख्नु हुने अरे, त्यही भएर यहाँ काट्नु।
यो धेरै महँगो सामान छ, मिठो सामान छ।
बाबा।
फल चाहिँ यो दामी फलेको रहेछ है।
यो तपाईँको मैले खाएको थिएँ। खानु, आधी खानु न।
के पाउँछ होइन?
यो फल त मलिलोमा फलेको नभए अरू ठाउँ यत्रो यत्रो फलेको छैन।
भयो मलाई।
चिया ल।
अच्छा फेरि।
होइन, हुन्छ, खानु।
बगाएको जस्तो पो नबगे नभए।
सबैजना चाहिँ अब चाहिँ हामी खाने कार्यक्रम होइन। सबैको खाना रङ्गी चङ्गी, मेरो बुवाको मात्रै बिरङ्गी।
हामीहरूको जम्मै ठिक छ है।
मेरो ठिक छ है।
लु त्यो बाउ, त्यो त छुँदा पनि तपाईँलाई उयो लाग्छ क्या, मात लाग्छ, मात लाग्छ। अब त बाउले छुने भनेको यो मात्रै हो। अनि यिनीहरू के भयो मेरो भदैनीलाई? नानीहरूलाई चिसो, निसा र निस्मा अलिअलि खानु। निसाले त खाँदा हुन्छ, निसा चाहिँ निस्मा चाहिँ अलिक बिमारी छ हौ। ल ल ल ल ल ल।
बर्थडे मानेको त थिएन हौ, अहिले छोराछोरी।
यहाँ हाम्रो चाहिँ फ्यामिली, जोइन्ट फ्यामिली है गाइज। यहाँ
हामी मर्दाखेरि पनि माथि सिलिङमा सुकाइराख्छ होला हौ, बाबु अनुहार हेरौँ भन्दै तल लगेर पुर्दैन होला हौ।
भान्जाले त।
कसै कसैको फेरि केक खुवाइ। छिटो छिटो रै छिटो।
नानी ऊ छ्यामालाई हेर्नु त, के गर्दै हुनुहुन्छ छ्यामालाई? बिना छ्यामा।
Cake cake.
Viral हुन्छ नि अब।
धन्यवाद।
भिडियोमा जान्छ त अब भ्लगमा। यो के कच्चावाला खुवायो हौ यो? ए ओ डोडे।
हजुर भने।
भाउजू।
गर्मीले गयो।
भाउजू।
हजुर। दाजु, दाजु त गइसक्यो काठमाडौँ। खोइ तेरो नाना?
त्यो दिदी बहिनीले।
के साह्रै थियो जवाबे।
यस्तै गर्छ त माथि।
दामी खाँदो रहेछ नि।
होइन, खाना छिटो गर्नुपर्छ।
अनि त जिउ पनि राम्रो ठिकै लागेको छ।
अघि उयो के
गरम पुग्यो पछि।
ल।
बब्बाल।
नानी बिस्तारै खानु
बिस्तारै
हुन्छ, अगाएको जति।
अहिले आउनु नि।
ला निकाल्नु आँट्यो दिदी।
फुटाइ खान्छस् क्या?
अनि अब के
आमा यत्रो निकालेको दिदी। आमा।
फेरि दिँदैछ। खानु न।
फेरि आयो।
यहाँ।
एक लाख पनि धेरै। एउटै घरमा दुईटा बनाउने।
बुवा चाहिँ खाने ला सबै एप्पलहरू केकहरू लागेछ। अब यो चाहिँ हाम्रो बुवाको के भन्छ स्ट्रोक खानु हुँदैन नि त त्यति धेरै।
फ्रिजमा राखेर अब बिस्तारै बिस्तारै दिने।
अब मेरो बुवाको त कुहिन्छ होला फलफुलहरू पनि फ्रिजको खानु हुँदैन नि त चिसो ज्यान।
भोलि पर्सि होइन, फ्रिजमा राख्यो भने त के हुने?
अनि अलिकति खाइहाल्नु ल यो। यति होइन, नानीहरूलाई दिएको काटेर।
नानीहरूलाई देऊ न।
यी कुहिएर यी एप्पलहरूको हालत बेहालत भइसक्यो मेरो बुवाको। अङ्गुर हेर न कुहिएर। मेरो बुवाले खानु हुँदैन त। फेरि अब यो स्टोक।
हजुर ल आएछिन।
ल फेरि फेरि हाम्रो भेट होला नहोला। एक लट सकेर चाहिँ अब हामी खान थाल्दैछौँ। हामी चाहिँ
शान्ति दिदी। हेलो गाइस,
हामी चाहिँ खान थाल्यौँ।
हमारा आइसक्रिम किधर है?
मेरा रे, ये मेरा है।
खोल्दा नहीं आइसक्रिम, टुटु आइसक्रिम है।
त्यही त नि, के गर्नु? साइली दिदी, तपाईँ नि बस्नु न अब।
ऊ त्यो डोरेमनले केक छोडिरहेको है, त्यो केक लगेर फ्रिजमा राख्यौ?
फ्रिजमा आइज छोरी।
खाइम ल।
बस्न उता चाहिँ हामी यहाँ बस्छौँ।
आज चाहिँ बाउको मुख हेर्ने दिन अरे है। हामीले बाउहरूलाई अघि खानपिन गरेर पनि सट्ट अब हामी चाहिँ अन्तिममा रलपल छोरी बुहारी अनि हामी छोरीहरू अनि यता चाहिँ एक्ली बुहारी अब खान थाल्यौँ।
अगाएर त पुरा यस्तो।
वाउ।
ल।
नपखाउन हौ।
खै तेरो?
त्यहाँ काटेको न डुन्डा।
कति आउँछ पापड हौ।
ला छोरी, ए छ रहेछ, खा छोरी, यहाँ छ।
नपाएर यस्तो ल्याएको हो क्या।
अब हामीले लास्टमा चाहिँ भएको यति है गाइस। अब चाहिँ चेस त के गर्नु, सबैजनाले चेस हान्थ्यौँ दिदी।
ल। हामी चाहिँ रातो चियामा हो नि त, तिमीहरू पो एकछिन त।
अघि खाइसक्यो अब।
खाएकै छैन हौ बुवा।
को नि?
मिसमा चाहिँ, मिसमा के छ अरे भन्न।
मिसमा चाहिँ
मिसमा चाहिँ गाइस थोरै बिमारी छ कि, त्यही भएर फेरि धेरै नहोस् भनेर चाहिँ। मिसमा बिमारी भए त मेरो देब्रे हातै भाँचिन्छ नि हौ। अनि
कस्तो देब्रे भनेको दाहिने भन्न।
गाइस हामी चाहिँ खान थाल्यौँ अब चाहिँ।
मलाई चाहिँ हेपेर यो मात्रै दिएको कान्छी बहिनीले।
आम्मामामा। ओहो, अलिक सुहाएन हौ।
बिना त खाना।
यता हेर्नुहोस् मेरो प्यारी प्यारी माइली दिदी र भाउजू।
क्या ये गोल गोल के अंडा नहीं है?
पुलिस।
Chicken chicken.
खाँदैछु, अहिले एकछिनमा भेटौँ होला। गरम पनि हेर्नु त, मेरो माथिल्लो घर पनि आइपुगिसकेँ। धन्दा मन्दा छानाक सिनिक पनि गरेर हातहरू चाहिँ सुकेको छैन अलिक। अनि सो आजको मेरो भिडियो भ्लग चाहिँ यस्तै यस्तै भयो। अब दिदी एकजना धरानबाट आउनुभयो अनि एकजना केर्खाबाट आउनुभयो। धरानबाट चाहिँ मेरो तुम्बाको छोरी कान्छी अनि केर्खाबाट चाहिँ मेरो साइली दिदी
आउनुभयो, भेला भयौँ, मनायौँ, आजको दिन बितायौँ। सो अनि चाहिँ यताउति गर्दा गर्दै नाइट पनि ओभर भयो। अब चाहिँ मेरो भिडियो भ्लग चाहिँ स्टप गरौँ कि जस्तो लाग्यो अरे कि। हजुरहरूलाई के कस्तो लाग्यो मेरो आजको भिडियो भ्लग हेरेर कमेन्ट गरिदिनु होला। सो यति भन्दै आजको मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।